गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल खोलेपछि कांग्रेसमा भूकम्पको धक्का महसुस गरिएको छ। जुन भूकम्पको पहिलो धक्का कांग्रेस सभापति शेरबहादुर देउवाको घरसम्मै पुगेको छ। रविले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेकै दिन पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र दोस्रो दिन मुख्य नायके बेचन झा पक्राउ परेका थिए। झा पक्राउ परेको दोस्रो दिनमै कांग्रेस सभापति शेरबहादुर देउवा पत्नीसहित बालकोटको बारदलीमा पुगेका थिए। जेलको तातो हावा खाइरहेका झा देउवा पत्नी आर्जुका भित्रिया मानिन्छन्। यिनै झाले मुख खोलेकै दिन आर्जुमाथि कारवाहीको डन्डा चल्ने चर्चा चलिरहेको छ। गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेकै दिन बीच छोडिएका ओली देउवाले मिलन गरेका छन्। ओली देउवाको मिलनले रवि प्रचण्डमाथि आपत आइपरेको छ। सत्तामा आनन्दको श्वास फेरिरहेका रवि प्रचण्डको साथ छोड्न देउवाले ओलीलाई बिन्ती गरेको चर्चा छ। रविलाई प्रधानमन्त्रीको अफर गरेको कांग्रेसले अब एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको अफर गरेको चर्चा चुलिएको छ। मर या मारको स्थितिमा पुगेका रविले बन्द भएको फाइल 2 वर्षपछि बल्ल खोलेका थिए, जुन फाइलले रविको गृहमन्त्री पद चैट हुने सम्भावना उच्च छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार मुख्य बिचौलिया बेचन झाको पक्राउले नेपाली राजनीति गरमाएको छ। देउबा र आर्जुसँग पनि बेचनकै बलमा गृहको सम्पर्क स्थापित भएको चर्चा भए पनि उनको मुखबाट यो तथ्य अझै खुलेको छैन। सम्भवतः यही एक वाक्यले अनुसन्धानलाई नयाँ मोडतिर लैजानेछ। यति मात्र नभई जलविद्युतका समेत मुख्य माफिया यिनले तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग सम्बन्ध बनाएका थिए। पछि त्यसको प्रयोग पनि नेपाली बेच्ने कुकर्ममै लगाए। रायमाझी अहिले जेलमा छन्। झाको काठमाडौँको मध्यमानेश्वरमा घर छ, जहाँ केही दिनदेखि सीआईबी घुमिरहेको थियो। तर घरको गेट समेत रिमोटले खुल्ने गरेको सुरक्षा उनले अपनाएका थिए। नक्कली शरणार्थी प्रकरणमा समेत यिनले वास्तविक सुकुम्बासीको पुनर्वासको व्यवस्था गर्न गठन गरेको कार्यदलमै छिरेर विषयगत कागजात मन्त्री परिषदबाट पारित गराउनमा समेत भूमिका खेलेका छन्। यसै पावरको फाइदा उठाउँदै उनले बिचौलियाहरूलाई मन्त्री र सचिवहरूसँग भेट गराउने र त्यसबापत 2 करोडसम्म रकम लिने गरेका थिए। अब फाइल खोल्न गृहमन्त्री लामिछानेको सक्रियता र दलहरूको बेचैनी बुझौँ। शनिबारको बालकोट भेट अर्को कोणबाट हेर्दा अहिले रवि लामिछानेले पाएको गृह मन्त्रालय एमाले दिएको र ओलीकै आदेशमा चल्ने गरेकाले देउबाले ओलीसँग आग्रह गरेका हुन सक्छन्। त्यसमाथि विभिन्न प्रकरणहरूमा आफ्ना नेताहरू पर्न सक्ने भएकाले ओलीलाई प्रधानमन्त्रीको अफर गरेर भए पनि सत्तापक्ष बन्ने र यी सबै सङ्कट मोचन गर्ने तयारीमा देउबा छन्। किनकि गत वर्ष भदौमा पनि शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान सुरु गर्ने तयारी भएका समयमा देउबाले गृह मन्त्रालयमा अनावश्यक दबाब दिएर नियमावली विपरीत प्रहरी सरुवा आतंक मचाएका थिए। त्यसपछि प्रहरी सेलाएको थियो। तर पछिल्लो समय सहकारी ठगी प्रकरणमा लामिछानेलाई नै ठग करार गरेर कांग्रेसले मुद्दा उठाएका रविको टार्गेटमा आर्जु लगायत नेताहरू पर्दै आएका थिए। यतिसम्म कि मनिष झा लगायतका नेताहरूले कांग्रेसका नेता पक्राउ पर्ने धम्की संसदमै दिने गरेका थिए। राजसभामाथि अहिले सरकार छाड्न पार्टीबाटै दबाब समेत बढिरहेका बेला ठूला नेता पक्राउ गरेर सरकार छाड्ने बाटो सफा गर्न वा बोल्न डिसिजनको निकट रवि पुगेको विश्लेषण भइरहेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राष्ट्रिय परिचय पत्र सम्बन्धी विषय धेरै प्रश्नहरू आएका हुनाले म यसबारे सबैलाई स्पष्ट पार्न चाहन्छु। राष्ट्रिय परिचय पत्र एउटा त्यस्तो परिचय पत्रका अवधारणामा अगाडि बढेको छ जसले सदनमा र सडकमा उठेका धेरै प्रश्नहरूको जवाफ दिन्छ। कतिवटा कागज लिने, कतिवटा परिचय पत्र बोक्ने, कति नागरिकले दुःख पाउने, कति विवरण भर्नुपर्ने भन्ने विषय सदनमा र विभिन्न ठाउँमा निरन्तर उठिरहन्छ सभामुख महोदय। त्यसैलाई न्यूनीकरण गर्नको निमित्त राष्ट्रिय परिचय पत्रलाई एउटै मात्र परिचय पत्र हुँदा सबैतर्फ, अलमोस्ट सबैतर्फ काम गर्न सकिने अवधारणाका साथ अगाडि ल्याइएको छ। अहिले राष्ट्रिय परिचय पत्र बनाउने जुन भिड लाइन लागेको छ भनेर भनिएको छ, त्यसमा केही कुरा स्पष्ट पार्न चाहन्छु सम्माननीय सभामुख महोदय। सबैभन्दा पहिला भदौ मसान्तसम्म पनि कसैले भरिसक्नु भएनछ भने पनि यी 28 जिल्लाहरूमा पहिलो चरणमा नसक्दा पनि हामीले समय राखेका छौँ। भदौ मसान्तसम्मका लागि पनि यहाँहरूसँग समय छ। भदौ मसान्तसम्म भर्दा पनि तपाईँले प्राप्त गर्ने, राज्यले दिने, यहाँहरूले प्राप्त गर्ने सेवा सुविधाबाट आम नागरिकहरू वञ्चित हुनु पर्दैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु। कथम कदाचित कसैको भदौसम्म पनि छुटेछ, कुनै कारणले, अशक्त भएका कारणले, कहीँ जानुपर्नका कारणले, कुनै पनि कारणले छुटेको रहेछ भने स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय, कुनै पनि कारणले छुटे तापनि राज्यबाट प्राप्त गर्ने सुविधाबाट नागरिकलाई राज्यले कहिले पनि विमुख पार्दैन। त्यसकारणले अहिले छिटै बनाउने, सपरिवार एकैपटक बनाउने भएका कारणले लाइन लाग्न गएको छ, जसको व्यवस्थापनमा अतिरिक्त मानव स्रोत साधनको परिचालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरू मार्फत स्थानीय निकायमा पनि थप जनशक्तिको प्रवाह गर्ने काम भएको छ। तर हामीलाई सूचना लिने बित्तिकै अलिकति छिटो गरौँ भन्ने हाम्रो एउटा स्वभावका कारणले पनि अलिकति भिडभाड अवश्य पनि लागेको छ। तर म सबैलाई फेरि पनि स्पष्ट पार्न चाहन्छु, भिडभाड गर्नुपर्ने आवश्यकता नै छैन, तत्काल गर्नुपर्ने आवश्यकता नै छैन। 28 जिल्लामा पहिला यसलाई कार्यान्वयन गर्ने चरणमा गएको छौँ। ती 28 जिल्लामा भदौ मसान्तसम्म पनि तपाईँले भर्नुभयो भने तपाईँको छुट्दैन, तपाईँले प्राप्त गर्ने सेवा सुविधा प्राप्त गर्नुहुन्छ। त्यसपछि पनि छुट्यो भने राज्यले तपाईँलाई तपाईँको अधिकारबाट वञ्चित गर्दैन। त्यसकारणले म मान्यज्यूहरूलाई पनि सदनमा प्रस्तुत हुँदाखेरि यी कुराहरूलाई सही सूचना दिने ढङ्गले प्रस्तुत भइदिन हुन भएर सहयोग गरिदिन हुनको निमित्त अनुरोध गर्न चाहन्छु कि आम नागरिकहरूलाई सही सूचना प्रवाह गरेर मद्दत गरिदिनु भयो भने सही सूचना आम नागरिकमा पुग्छ, नत्र सधैँ राष्ट्रिय परिचय पत्रको विषय उठेको उठे उठेको उठे भइरहँदाखेरि आम नागरिकहरूमा अझ छिटो बनाउनु पर्ने हो कि भन्ने एउटा त्रासले गर्दा झन् भिड बढ्ने गरेको छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, भदौ मसान्तसम्मका लागि पनि तपाईहरुले भर्नुभयो भने तपाईले प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुनेछ, कहीँ जाँदैन। त्यसका बावजुद पनि छुट्यो भने पनि राज्यले तपाईलाई दिने सुविधाबाट तपाईलाई वञ्चित गर्दैन। जो अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उमेर 90 वर्षभन्दा बढीको हुनुहुन्छ, उहाँहरूले, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूले चिन्ता गर्न पर्दैन, उहाँहरूका लागि विशेष व्यवस्था गरिनेछ। राष्ट्रिय परिचय पत्रबारे उठेको विषयलाई म यसरी नै बताउन चाहन्छु। त्यसै गरी सामान्य सभामुख महोदय, अहिले भर्खरै वैदेशिक रोजगारी विभागमा भिड नियन्त्रण गरिएन, निषेधित क्षेत्र बनाइएको हो भनेर माननीय प्रभु शाहले सोध्नुभएको थियो। निषेधित क्षेत्र छैन, तर शान्ति सुव्यवस्था कायम गर्नको निमित्त प्रहरीले धरना गरिरहेका केही मानिसहरूलाई धरना त्यो क्षेत्रमा नगर्न, त्यहाँको सेवा प्रवाहमा अप्ठ्यारो परेका कारणले अन्यत्र गराउनको केही कोसिस गरेको अवश्य पनि हुनुपर्दछ। र जहाँसम्म वैदेशिक रोजगारीमा ठगी गर्नेहरूलाई समातिएन भन्ने कुरा छ, म एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भने अहिले पनि कालीमाटी चौकीमा अधिकांश वैदेशिक रोजगारीमा जानेहरूलाई ठगी गर्ने मानिसहरूलाई नै बढी नियन्त्रणमा लिएको देख्न सकिनेछ। त्यसकारणले म सम्मानित सदनलाई यो कुराको जानकारी पनि गराउन चाहन्छु। आज उठेका यी विषयहरूलाई, यी दुई विषयहरूलाई मूलत मलाई राष्ट्रिय परिचय पत्रबारे आम नागरिकलाई र सदनलाई जानकारी गराउनु पर्ने विषय थियो। यी जानकारी गराएँ। म सभामुखमा, सामान्य सभामुखज्यूलाई समयका लागि पुनः धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।